ओलीले एमालेको नेतृत्व नछोड्ने, तल्ला तहका नेता चपेटामा, पार्टी त्याग्ने अन्तिम तयारी। नेपालको एक प्रमुख पार्टीका रूपमा चिनिएको एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनपछि पनि नेतृत्व नछोड्ने र आगामी चुनावमा आफूलाई नेतृत्व प्रदान गर्ने निर्णय गरेका छन्। जेनजी आन्दोलन र पार्टीभित्रको गहिरो असन्तुष्टिका बीच पनि ओलीले आफ्नो दृढता कायम राख्दै महाधिवेशन र निर्वाचनमा जनतासँग पर्खाल तोड्ने रणनीति अपनाउन निर्णय गरिरहेका छन्। यसका साथै उनले पार्टी बैठक पनि हाल नबोलाउने र स्थिति केही साम्य भएपछि मात्रै बैठकको मिति तय गर्ने योजना बनाएका छन्। आन्दोलनपछि उत्पन्न अस्थिर अवस्थामा पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहितका नेताहरूसँग ओलीले छलफल गरे। पोखरेलसँगको बैठकमा ओलीले आफू नेतृत्वमा रहिरहने स्पष्ट सन्देश दिएका छन्। उनले भनेका छन्, पार्टीको नेतृत्व छोड्दा देशलाई ठूलो असर पर्छ। अहिले यस्तो स्थिति छोड्न मिल्दैन, तपाईहरूले छाड भन्न सकिँदैन। ओलीका अनुसार पार्टी महाधिवेशन र निर्वाचन प्रक्रियामा उनी आफै नेतृत्व दिनेछन् र यो चुनावसँगै जनताको न्यायपूर्ण परीक्षा हुनेछ। ओलीले विपक्षी दलका नेता र अन्य कार्यकर्तासँग मुकालत गर्दै पार्टीको आगामी रणनीति र निर्णयमा आफूलाई प्रमुख भूमिका दिनुपर्ने बताउन थालेका छन्। तर पार्टीभित्रको ध्रुवीकरण र आन्तरिक असन्तुष्टिका बीच छलफलको मुख्य विषय भएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले पार्टी बैठक बोलाएर आगामी योजनाबारे निर्णय लिनुपर्ने कुरा उठाएका थिए। उनले पार्टीलाई यत्तिकै अगाडि लैजाँदा राम्रो नहुन सक्छ भनेका थिए। यद्यपि ओलीले बैठक नबोलाउने निर्णय गरेका छन् र त्यतिन्जेलका लागि पार्टीका पदाधिकारीसँग भेटघाटको माध्यमबाट असन्तोषलाई समेट्ने प्रयास गरेका छन्। त्यस्तै वरिष्ठ उपाध्यक्ष पोखरेल र अन्य नेताहरूले ओलीले नेतृत्व छोड्नुपर्ने विचार व्यक्त गरेका छन्, जबकि ओलीले यसका पक्षमा लामो समयसम्म कुनै सुनवाई नगरेका छन्। पार्टीभित्रको चर्को असन्तुष्टि र ध्रुवीकरणका कारण पार्टीका विभिन्न तहका नेता पार्टी छोड्ने योजना बनाइरहेका छन्। ओलीको नेतृत्वमा सरकारको आन्तरिक सङ्घर्ष र अस्थिरता बढेको छ। जेनजी आन्दोलनको क्रममा युवा पुस्ताले ओलीको शासनप्रति असन्तोष व्यक्त गर्दै सडकमा आएका थिए। सामाजिक सञ्जाललाई बन्द गर्ने निर्णयपछि आन्दोलन तीव्र बनेको थियो। यी आन्दोलनहरूको परिणामस्वरूप देशभित्रका सुरक्षा निकायका प्रमुखहरूले ओलीलाई राजीनामा दिन र परिस्थितिलाई सामान्य बनाउन आग्रह गरेका थिए। यसका साथै प्रमुख सत्ता साझेदार दल कङ्ग्रेस र विपक्षी दलहरूले पनि ओलीको राजीनामा माग गरेका थिए। 24 भदौमा प्रदर्शनकारीले सिंहदरबार र अन्य सरकारी संरचनामा आगजनी र तोडफोड गरेका थिए, जसका कारण ओलीको शासनको भविष्य झण्डै सङ्कटकाल पुगेको छ। पार्टीको भविष्य र ओलीको रणनीति अर्कै छ। ओलीले पार्टीलाई बचाउने हो भने ओलीको नेतृत्व सार्न जरुरी छ। पार्टीका केही नेता भने ओलीको नेतृत्वलाई विपक्षमा ल्याउने र नयाँ दिशा अपनाउने तयारी छ। अन्तत ओलीले भनेका छन् कि पार्टीको नेतृत्व स्थायित्व र भविष्यको निर्भरता महाधिवेशन र चुनावमा हुनेछ। उनले पार्टीको ऐतिहासिक स्थिति र जनताको समर्थनका आधारमा आफूलाई भविष्यमा सफलता प्राप्त गर्न सक्षम देखेका छन्। अहिले ओलीको नेतृत्वमा पार्टीको स्थिति पार्टीका कतिपय नेता आक्रोशित छन्। जेनजी आन्दोलन र पार्टीभित्रको आन्तरिक असन्तुष्टिका कारणले ओलीको नेतृत्व सङ्कटमा परेको छ। पार्टीका नेताहरूले बैठक बोलाएर निर्णय लिनुपर्ने आवश्यकता दर्शाएका छन्, तर ओलीले अझै पार्टीको नेतृत्व नछोड्ने र यसमा आफूलाई स्थिर राख्ने दृढता जनाएका छन्। यसले पार्टीको भविष्यलाई नयाँ चुनौतीको सामना गर्न लगाउनेछ र आगामी महाधिवेशन र निर्वाचन यसका प्रमुख परीक्षण बिन्दु बन्नेछन्। अर्कोतर्फ ओलीको नेतृत्वमा पार्टीको भविष्यको प्रश्न अझै अनुत्तरित छ र आगामी दिनमा पार्टीभित्रको असन्तोष बढ्न सक्ने सम्भावना छ।